यसै सन्दर्भमा थप जानकारीका लागि हामीले जिल्ला अस्पताल सङ्खुवासभाका एआरटी परामर्शकर्ता विजय पराजुलीसँग पनि छोटो कुराकानी गरेका छौँ।
हाम्रो यो जुन अहिले जुन चैत महिनादेखि लकडाउन सुरु भयो त्यहाँदेखि हामीलाई औषधि बाँड्नलाई त गाह्रो नै छ, किनकि कोभिडको यस्तो महामारी चलिरहेको छ होइन। पहाडी जिल्ला हो, दुईटा जिल्ला कभर हुन्छ हाम्रो एआरटी काउन्सिल, भोजपुरको आधी र हाम्रो सङ्खुवासभा पुरै भेग दुईटा जिल्ला चाहिँ कभर गर्छ यो सङ्खुवासभाले। अनि त्यसमा हाम्रो 42 जना उपचारमा हुनुहुन्छ। अहिलेसम्म हामीले त्यसरी औषधि नै छुटेको कसैलाई त छैन। कतिजनाको त अब हस्बेन्ड हुनुहुन्न, श्रीमती हुनुहुन्छ, आउनलाई समस्या, अब गाडी नचलेपछि हिँड्न गाह्रो, पहाडी भेगमा गाडी अब लकडाउन हुने बित्तिकै धेरै समस्या त छन त। र पनि त्यस्तो बावजुद पनि अहिलेसम्म कसैले औषधि खान नपाएको स्थिति छैन हाम्रो सङ्खुवासभाको हकमा। तर सिसिसीले अहिलेसम्म पुर्याइदिनु भएको छ र प्लस हामीले पनि सपोर्ट गरिदिएका छौँ कि यहाँदेखि काहीँ कुनै ठाउँमा जाँदैछ भने त्यो ठाउँसम्म एम्बुलेन्सले पुर्याइदिने, गाउँपालिकाको संयोजकसम्म हामीले कुरा गर्ने, संयोजकहरूलाई औषधि जिम्मा लगाएपछि उहाँले त्यो संयोजकको मार्फतदेखि पनि लानेसम्म चाहिँ हामीले गरिरहेको छौँ अहिले।
अनि जस्तो तपाईँ त एआरटी परामर्शकर्ता हुनुहुन्छ होइन, अनि मान्छेहरूलाई के लाग्न सक्छ भन्दाखेरि नियमित औषधि खाएँ, अब मेरो स्वास्थ्य अवस्था लगभग ठिकै छ, मैले किन औषधि खाने, यो कोभिडको जोखिमको बिचमा जोखिम मोलेर किन औषधि लिन अस्पतालसम्म गइरहने भन्ने खालको विचारधाराबाट उहाँहरू भनौँ न प्रोत्साहित हुन खोज्नुभयो भने तपाईँले उहाँहरूलाई कसरी सम्झाउनुहुन्छ, अथवा औषधि छोड्न खोज्ने त्यस्तो खालको समस्याहरू छ कि छैन तपाईँकोमा?
मेरोमा चाहिँ औषधि त उहाँहरू त एक हप्ता अगाडिदेखि नै मलाई कल गर्नुहुन्छ, सर औषधि छ कि छैन, म लिन आउँदैछु। त्यस्तो कोही पनि हुनुहुन्न। औषधि खान नपरोस् औषधि छोड्छु भन्ने धारणा कोही पनि एकदम पोजिटिभ हुनुहुन्छ। कतिजना त त्यो जुन सिसिसी भन्ने संस्था छ उहाँहरू त्यसैमा आबद्ध हुनुहुन्छ, त्यो भएर नि होला एकदम एक्टिभ हुनुहुन्छ। त्यस्तो गाह्रो छैन हामीले संस्थाको हकमा काम गर्नलाई। औषधि खान काउन्सिलिङ गरिराख्नु त्यत्रो धेरै आवश्यकता चाहिँ छैन, धेरै बुझ्ने हुनुभएको छ। सुरु सुरुमा अलिअलि गाह्रो थियो आउनलाई, लजाउने डराउने, कसैले चिन्ला कि भन्ने त्यस्तो सुरु सुरुमा केही महिना भयो, तर अहिले त्यस्तो छैन।
औषधि उपलब्ध गराउनु मात्रै पनि एचआइभी सङ्क्रमितहरूको लागि पर्याप्त नहुन सक्छ। उनीहरूको पोषणको कुरा होला, उनीहरूको अधिकारको कुरा होला, गोपनीयताको कुरा होला। यो सवाल चाहिँ कत्तिको महत्त्वपूर्ण छ तपाईँको जिल्लामा? यो सवाललाई कत्तिको संवेदनशील रूपमा त्यहाँका सरकारवालाहरूले लिएको जस्तो लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ सबैजना एकदम पोजिटिभ कुरा गर्नुहुन्छ होइन। हो, उहाँहरूले पोषणको कुरा चाहिँ उठाउनु भएको छ। पहिला पहिला पोषण पाइरहनु भएको थियो, अहिले चाहिँ पाइरहनु भएको छैन। अहिले पनि सेभ the चिल्ड्रेनले केही पोषण चाहिँ हामीले छुट्याइदिएका छौँ भनेर विराटनगरमा चाहिँ छुट्याइदिनु भएको छ। तर अहिले जुन यो लकडाउन निषेधाज्ञाले गर्दाखेरि गाडी चल्न नसकेले गर्दा त्यो आउन सकेको चाहिँ छैन। जुन चाहिँ एकल महिला प्लस एकल महिला, विशेष गरेर एकल महिलाहरूलाई चाहिँ त्यो पोषण अनि मेन भनेको बालबालिकालाई भनेर छुट्याइदिनु चाहिँ भएको छ। कति छ त्यो चाहिँ मलाई पनि ठ्याक्कै थाहा छैन। उहाँहरूले फोन गर्नुभएको थियो, हामीले छुट्याइदिएछौँ। यसरी गाडी बन्दले गर्दाखेरि हामीले पठाउन सकेको छैनौँ, गाडी खुल्यो त्यस केही उपाय भने हामी पठाइदिन्छौँ चाहिँ भन्नुभएको छ। त्यो कुरामा चाहिँ हो, अरू कुरा त ठिकै छ।
अन्तिममा जसले नियमित रूपमा एचआइभीको औषधि खाइराख्नु भएको छ उहाँहरूले किन कन्टिन्यू औषधि खानुपर्छ, जस्तै कन्डिसन आए पनि औषधि छोड्नुहुन्न भन्ने कारणहरू के के हो, त्यो कुरा थोरै बताइदिनुहोस् न।
यस्तो यो चाहिँ के हुन्छ भने जस्तै हाम्रो यो मेडिसिन खाएर भाइरल लोडलाई घटाउने कुरा हो, सिडी फोरलाई बढाउने कुरा हो। अब हामीले मेडिसिन खाएनौँ भने बिचमा छोडियो, मिसिङ भयो अथवा टाइमली भएन, अब आफूले भने जुन एउटा सेड्युल नै बनाउनु पर्ने हुन्छ यो मेडिसिन खानको लागि, एउटा ठ्याक्कै त्यो टाइममा खायो भने जति अति इफेक्टिभ हुन्छ। तर हामीले टाइम बनाउन सकेनौँ, अब छोड्यो, मिसिङ भयो भने सेकेन्ड लाइनमा जाने, मेडिसिनले काम नगर्ने, भाइरल लोडको हातै बढ्ने अनि सिडी फोरहरू घट्ने समस्याहरू चाहिँ आउन सक्छ। त्यो भएपछि क्रोनिक म्यानेजेबल डिजिज अरू अरू टिबीहरू देखिन सक्छ। त्यो भएपछि उहाँलाई अरू फिभरहरू आउन सक्छ, खोकीहरू लाग्न सक्छ। त्यही भएर त्यो नआओस् र उहाँको स्वास्थ्य राम्रो होस् भन्नको लागि मेडिसिन चाहिँ कहिले नटुटाइ र एकदम नियमित टाइममा खाने बानी चाहिँ बसाल्नुपर्छ।
हस् हस्, धन्यवाद।